दलहरू आफै जग्गा कब्जा गर्थे। अहिले जानुहोस् न, यिनीहरूका भातृ सङ्गठन छन् सुकुम्बासी बस्तीमा, अनि ती नेताका त्यहाँ सुकुम्बासी बस्तीमा घर छन्, भाडामा लाएर पैसा खाइरहेछन्, आफू चाहिँ काठमाडौँमा घर ठड्याएर बसिरहेछन्।
र कुनै पनि जनता अब सुकुम्बासी भएर रहनु पर्दैन भन्ने कुराको प्रत्याभूति सरकारले गर्नेछ भन्ने
जसको जग्गा छ उनीहरूले सहर ताकेर हुकुमबासी गरिरहेछन् भने तिनीहरूलाई कानुनी कठघरामा उभ्याउनै पर्छ, कानुनी दायरामा ल्याउनै पर्छ।
समर्थन गरेको जस्तो पनि देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
अनि हिजो मैले भनिसकेँ त यो विषयमा, मैले हिजो मेरो आफ्नो आधिकारिक स्टेटमेन्ट हिजो जारी गरिसकेँ। स्पष्ट कुरा के छ भने सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी हुन् उनीहरूको व्यवस्थापन राज्यले गर्नुपर्छ, जो गरी पनि रहेछ। तर जो सुकुम्बासीको नाममा हुकुमबासी प्रवृत्ति चलाइरहेका हुन् उनीहरूलाई कानुनी कठघरामा ल्याउनै पर्छ।
यो विरोधको आभास चाहिँ किन भइरहेछ?
वास्तविक
अब तपाईँले भन्नुभएको रचनात्मक रूपमा हामी सहयोग गर्न चाहन्छौँ, प्रतिपक्ष भनेको रचनात्मक रूपमा सहयोग पनि गर्ने हो, तर कहीँ कतै प्रतिपक्षले फेरि यो विरोध मात्रै गरेको जस्तो देखिन्छ, के हो?
होइन, यस्तो प्रतिपक्ष भनेको विरोधी होइन, सहयात्री हो नि। सहयात्री भनेको कहाँनिर सरकारले जनताका हितमा काम गर्दैन त्यहाँ चाहिँ सरकारलाई सचेत गराउने, जानेर सरकारले राम्रो काम गरेको छ त्यसलाई अझ साथ दिएर अगाडि बढ्ने हो।
भनेको बालेन सरकारले जुन सुकुम्बासी बस्तीको समस्या वर्षौंदेखि जकडिएको थियो, यसको दीर्घकालीन समाधानका लागि जुन पहल गर्नुभएको छ यो स्वागतयोग्य छ,
यो स्वागतयोग्य छ र अझै राम्रो गर्नुपर्छ, अझै केही थप, जस्तै अब व्यवस्थापनको कुरा अब काठमाडौँमा मात्रै छैन नि, देशभरि छन्।
देशभरि छ।
फेरि काठमाडौँमा चाहिँ ज्यादा नक्कली सुकुम्बासीहरू ज्यादा हुनसक्छ, तर देशका अन्य ठाउँमा वास्तविक सुकुम्बासीहरू ज्यादा छ। उनीहरूको जग्गा व्यवस्थापन गरिदिनु पर्यो, खाना लाउन बस्न त यो देशको नागरिक हो नि त, उहाँहरूलाई त दिनु त पर्यो जो वास्तविक सुकुम्बासी हुन्। र त्यसका लागि चाहिँ अब अहिले भूमि सुधार ऐन बाधक बन्या हुनसक्छ। भूमि सुधार ऐन पनि संसदमा ल्याएर त्यसलाई चाहिँ नयाँ संशोधन गरेर लागू गर्दै सजिलो हुन्छ। र अर्को कुरा, आज सुकुम्बासी मान्छे कसरी भइरहेछन् भने दुईवटा तरिकाले भइरहेछन्। एउटा के भने चाहिँ हाम्रो तपाईँको प्राकृतिक विपदका कारणले मान्छेहरू सुकुम्बासी बनिराखेका छन्। जस्तै कोशीमा बाढी गयो, त्यहाँका पीडितहरू कहाँ जाने? जस्तै भेरी नदीमा बाढी गयो, जस्तै नारायणीमा एक फेरि तपाईँको त्रिशुलीमा माथि बाढी गयो, गण्डकीमा बाढी गयो, पोखरामा बाढी गयो। त्यस्तो बाढी पहिरोको कारणले गर्दा पनि मान्छे सुकुम्बासी भइराखेका छ भने तिनीहरूलाई उचित स्थानको जग्गाको व्यवस्थापन गरेर उनीहरूलाई खाने बस्नेको व्यवस्था र जग्गाको व्यवस्था चाहिँ राज्यले गरिदिनुपर्छ। तर जसको जग्गा छ उनीहरूले सहर ताकेर हुकुमबासी गरिरहेछन् भने तिनीहरूलाई कानुनी कठघरामा उभ्याउनै पर्छ, कानुनी दायरामा ल्याउनै पर्छ। हस्, धन्यवाद।
हिजो तोडफोड पनि भयो, प्रहरीमाथि हमला नि भयो नि।
हस्, अब प्रहरीमाथि हमला गर्नेलाई कारवाही गर्नुपर्छ राज्य।
जुम्लातिर के छ मान्यज्यू? अब त्यहाँ पनि समस्या छैनन् है?
हाम्रो जुम्लामा सुकुम्बासी छैनन्।
हस् मान्य।
हस्, धन्यवाद।
सुकुम्बासीको जुन खालको माहौल देखिएको छ यसबारे तपाईँको धारणा के छ, पार्टीको धारणा के छ? मनोहरा आज जुन किसिमको अवस्थामा छ, हिजो थपाथली तिनकुने हामीले देख्यौँ, के भन्न चाहनुहुन्छ? आधिकारिक धारणा के छ तपाईँ?
मैले धेरै पटक पनि भनिसकेँ तपाईँहरूलाई, स्पष्ट कुरा के छ भने सुकुम्बासीको समस्या भनेको सक्कली सुकुम्बासीलाई व्यवस्थापन गर्नै पर्छ। हामी सबैको दायित्व हो त्यो, किनभने उहाँहरूको पनि यो देश हो। सक्कली सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी छन्, सक्कली भन्दा पनि वास्तविक सुकुम्बासी जो तपाईँको हुकुमबासी छन्, हुकुमबासीलाई कानुनी दायरामा ल्याउनै पर्छ। अब पहाडमा तराईमा बिघाका बिघा जमिन भएका मान्छे पनि आज सुकुम्बासी भएको त देखियो नि। अब काठमाडौँका लागि त तपाईँहरू पनि त सुकुम्बासी हो। कोही तराईमा घर भएर सबैको घर त काठमाडौँमा छैन नि, के सुकुम्बासी भन्न मिल्छ? मिल्दैन नि त। त्यो भावना नेपाल अधिराज्यभर कहीँ कतै पनि सम्पत्ति नभएका, कहीँ कतै खाना लाउन नपुगेका मान्छेहरूको त व्यवस्थापन त हामीले गर्नै पर्छ, वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन गर्नै पर्छ।
नबोल्नु एकछिन।
तर राज्यले गर्छ भनेका छन्, सरकारले स्वयं गर्छु भनेका छन्। सरकारले गर्छु भनिसकेपछि हामीले सरकारलाई विश्वास गर्नुपर्छ र सरकारलाई साथ दिनुपर्छ।
यो वर्गीकरण जुन गरिँदैछ यति बेला हामीले दशरथ रङ्गशालामा नामाकरणहरू पनि भइरहेको छ, यो कतिको साइन्टिफिक होला जस्तो लाग्छ?
वर्गीकरण गर्दा हुन्छ, त्यो त गर्नै पर्यो त, त्यो चाहिँ राम्रो कुरा हो। अनि त्यो साइन्टिफिक हुन्छ, किनभने प्रत्यक्ष सुकुम्बासी आफै आउँछ। पहिला पहिला के गर्थे भने पार्टीका कार्यकर्तालाई जिम्मा दिन्थे, कार्यकर्ताले चाहिँ आफ्नै कार्यकर्तालाई सुकुम्बासी बनाइदिन्थे। अनि मान्छे प्रत्यक्ष आएपछि त देख्न पाइयो नि, फेरि त्यो मान्छेको स्क्रिनिङ गरिसक्यो, त्यो मान्छेको त सम्पत्ति पनि खोज्न सुरु गरिन्छ नि त। नेपालको हरेक मालपोत कार्यालयमा त खोज्न पाइयो नि त।
एउटा अन्तिम प्रश्न, यो 35 वर्षदेखि होइन पटक पटक दलहरू आए, आश्वासन दिए सुकुम्बासीको हामी व्यवस्थापन गर्छौँ, हामीलाई भोट दिनुहोस्, जिताउनुहोस्, अब चाहिँ तपाईँहरूको समस्या समाधान हुन्छ, तर आजसम्मको मितिमा हुन सकेन। यसमा पुराना दलहरूले पनि विचार विमर्श गर्नुपर्छ।
होइन, तिनीहरूले आफै सुकुम्बासी भएका थिए, यी दलहरू आफै जग्गा कब्जा गर्थे। अहिले जानुहोस् न, यिनीहरूका भातृ सङ्गठन छन् सुकुम्बासी बस्तीमा, अनि ती नेताका त्यहाँ सुकुम्बासी बस्तीमा घर छन्, भाडामा लाएर पैसा खाइरहेछन्, आफू चाहिँ काठमाडौँमा घर ठड्याएर बसिरहेछन्। समस्या त्यही हो, समस्याको जड नै त्यही हो।
सर्वहाराका दल पार्टी।
सर्वहाराका दल भन्ने, सुकुम्बासी सङ्गठन बनाउने, सङ्गठनका नेताको अन्त घर बनाउने अनि एउटा टहरो चाहिँ सुकुम्बासी बस्तीमा लगाएर भाडा खाने, त्यो सुकुम्बासी कसरी हुन सक्छ?
हस् हस् हस्।
त्यसो भए हुनाले त्यसरी हुँदैन। सकल वास्तविक सुकुम्बासीको व्यवस्थापन हुन्छ भनेको छ सरकारले, हामीले
माने अहिले अब संसद खुल्न पर्ने के जरुरी छ कि छैन तपाईँहरूको?
विधेयकहरू पास गर्नु पर्यो नि।
पानी परिसक्यो, बन्द।
यही तपाईँको भूमि सुधार ऐन पास गर्नु पर्यो सुकुम्बासीको समस्या समाधान गर्नका लागि। नयाँ कानुनहरू कति ल्याउनु छ, पठाओ जस्ता सेयर राइडिङहरू, तपाईँहरूको अनलाइन पोर्टलहरूको पनि कानुन बनाएको छैन। अनि अर्को कर्मचारीहरूको आज कानुन बनाउनु पर्नेछ, कति धेरै कानुन बनाउनु पर्नेछ नि त। त्यो कानुन र ऐन बन्नका लागि त संसदै चाहिन्छ। अध्यादेशबाट ल्याइयो भने के हुन्छ भने त्यो भोलि कालान्तरमा राष्ट्रसभालाई नै घाटा हुन्छ। त्यो अध्यादेशबाट ल्याउँदा संसद छल्न त पाइएन नि त। हस्, धन्यवाद।
नेपाल सरकारले निर्देशन दिए बमोजिम सुकुम्बासी बस्ती उप एक खालको व्यवस्थापनको कार्य चलिरहेको छ। यद्यपि यो कति सफल हुन्छ हुँदैन, देशभरबाट सुकुम्बासीलाई व्यवस्थापन गर्नु आफैमा जटिलता भएको हुनाले तमाम प्रश्नहरू पनि उठिरहेका छन् मानवाधिकारलाई लिएर खास गरेर। त्यसर्थमा पार्टीले कसरी हेरिरहेको छ, तपाईँ पार्टीको उपनेता यसलाई कसरी विचार गर्दै हुनुहुन्छ?
सञ्चारकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद। महत्त्वपूर्ण यतिखेरको प्रश्न उठाइदिनु भएको छ। यहाँले मनन गर्नुपर्ने मुख्य कुरा भनेको चाहिँ यो सङ्घीय सरकारको स्थानीय सरकारसँगको समन्वयकारी भूमिका, सहकार्य दुईटा कुरालाई एकदमै महत्त्व राखिदिनुपर्छ। स्थानीय सरकारको समन्वयमा सङ्घीय सरकारले सहयोग गरेर काठमाडौँभित्र रहेका नदी किनारका केही त्यस्ता रिक्स जोनमा रहेका अत्याधिक धेरै बाढीको रिक्समा रहेका जनतालाई उद्धार गर्ने काम र त्यो समस्या सुकुम्बासी समस्यालाई समन्वय र समाधान गर्ने प्रक्रियामा सरकारले तदारुकता देखाएको छ र यसले परिणाम यो सहकार्यको उच्चतम नमुना प्रस्तुत गरेको छ। यतिखेर हुन त विगतको यो 37 वर्षको राजनीतिक अभ्यासमा र कुनै पनि नेपाली नागरिक घाँस बाँस कपासबाट छुट्नु हुँदैन, यो उसको मौलिक हक हो। सरकार यो प्रति सचेत छ र सुकुम्बासी समस्याको दीर्घकालीन समाधानको लागि सरकार सचेत भएको कुरा मैले अनुभूति गरेको छु र त्यो सँगसँगै स्थानीय सरकारसँगको सहकार्य सङ्घीय सरकारले देखाएको उच्चतम नमुना प्रस्तुत भएको छ। कुनै पनि वास्तविक सुकुम्बासीले अन्याय भोग्नु हुँदैन र यो समस्याको दीर्घकालीन समाधान हुनुपर्छ।
जस्तो यो सेग्रिगेसनको काम चलिरहेछ नि मान्छे, जस्तै यो सेग्रिगेसनको काम चलिरहेछ यति बेला हामी देखिरहेका छौँ दशरथ रङ्गशालामा, यो सेग्रिगेसन चाहिँ नि अब देशव्यापी रूपमा गर्नुपर्ने होला।
यही प्रक्रिया अन्तर्गत यतिखेर सरकारले काम गरिरहेको छ।
सेग्रिगेट गर्दाखेरि चाहिँ कुन आधारमा गरिँदैछ र वास्तवमा ती सबै वास्तविक सुकुम्बासीहरू त्यहाँ अटाउन सक्छन् या फेरि उनीहरू त्यहाँसम्मको पहुँच राख्छन्, त्यहाँसम्म आएर आफूलाई सेग्रिगेट गराउने, नामाकरण गराउने त्यो सुविधा छ, सबैले स्क्रिनिङमा सहभागिता जनाउन सक्छन्?
यहाँहरूले अर्को पाटो पनि एकदमै नजिकबाट हेरिदिनुपर्छ र केही कुराहरूलाई सेग्रिगेट गरिदिनुपर्छ। यो देशभरिको भूमिहीन स्ववासी र सुकुम्बासीलाई एउटै बास्केटमा हेरेर हालेर यहाँहरूले व्याख्या गरिदिनु हुँदैन। त्यसो गर्दै गर्दा थुप्रै नेपाली नागरिकलाई अन्याय हुनसक्छ। स्ववासीको हकमा छुट्टै किसिमले व्यवस्थापन गर्नुपर्ने हुनसक्छ र भूमिहीन सुकुम्बासीको हकमा छुट्टै किसिमले व्यवस्थापन गर्नुपर्ने हुनसक्छ भने राजनीतिक रूपमा बनाइएका, भोटको लागि बनाइएका वास्तविक नभएका सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर पनि राज्यले आफ्नो जिम्मेवारी प्रस्तुत गर्नुपर्छ।